एकातिर ब्याङ्कमा यति सस्तो पैसा यसरी वालछ्याल छ होइन, अर्कोतिर चाहिँ युवाहरूले हामीले चाहिँ कर्जा पाएनौँ भन्ने पनि समस्या सधैँको समस्या। यो कस्तो ब्यालेन्स हुन नसकेको, यहाँ चाहिँ त्यो कसरी चाहिँ फुलफिल गर्न सकिन्छ होला, यो कसरी चाहिँ धेरैको हातमा कर्जा सहज किसिमले पहुँच पुर्याउने होला सर?
होइन, यो सहज धेरैको हातमा कर्जाहरू यो जनताको पैसा हो, पब्लिकको पैसा हो। पब्लिकको पैसा त्यत्तिकै दिनु पनि मिल्न। स्टार्टअप जस्तो जुन प्रोग्राम यो बजेटमै छ अहिले होइन, 3%मा चाहिँ नि दिने 75 करोड रुपियाँ चाहिँ नि राखेको छ, जसले गर्दाखेरि त्यो स्टार्टअपको सुरु पनि भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले वितरण पनि गरिरहेछ स्टार्टअपको लागि। अब त्यो बाहेक अब एउटै तरिका के गर्नु पर्यो, त्यत्रो ठुलो एमाउन्ट नगरेर सानो एमाउन्ट 1.5 लाख 2 लाखको सानो एमाउन्ट चाहिँ नि अब व्यक्तिगत जमानीमा अब सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले अहिलेको स्थितिमा साँच्चै युवालाई टार्गेट गरेर गर्ने हो भने अब किनभने पब्लिकको पैसा पब्लिकलाई दिने हो, त्यसले जिम्मेवार त हुनु पर्यो। समस्या हाम्रो नेपालको कहाँ छ भनेर भन्दा, समस्या कहाँ छ भन्दा तपाईँलाई बताइदिउँ।
बाँडेर त भएन, बाँडेर त भएन।
सरकार आउने बित्तिकै सेन्टिमेन्ट यस्तो सेन्टिमेन्टल भइदिन्छ सरकारमा बसेका व्यक्तिहरू जनताप्रति, हामी त एकदम उदारवादी भनेर ल मिना गरिदिने या कम गरिदिने या ब्याज दर कम गरिदिने भन्दै, ब्याज दर या ब्याज दिन नपर्ने भन्दै सरकारको त्यो निर्णयले ब्याङ्क र वित्तीय क्षेत्रको लङ टर्म असर र इन्टरनेसनली म्यासेज के जान्छ भन्दा नेपालको ब्याङ्कमा लगानी गर्नु र या ब्याङ्कबाट लगानी र ब्याङ्कमा उसलाई सरकारले नै युज गरिदिन्छ, जबकि त्यो मार्केटले युज गर्ने चिज हो। त्यसले गर्दा यहाँ चाहिँ कुनै नीतिगत स्थायित्व छैन भन्ने हुन्छ।